बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
र्याली रहेछ नेपाली काङ्ग्रेसको, झन्डासहितका युवाहरू मोटरसाइकल र्यालीमा चाहिँ तपाईँको चाहिँ देखिएका छन् हैन।
हो।
उनीहरूको जम्काभेट बालेन शाहको चाहिँ रासोपाको टोलीसँग भयो। तर नेपाली काङ्ग्रेसको र्यालीमा हिँडेका युवाहरूले के भनिरहेछन् भन्दा अब की बार बालेन सरकार भनिरहेछन्। 23 गते युवालाई नढालेको भए नि 24 गते ओलीको सरकार ढल्थेन। तत्कालीन सरकारले गोली हानेर ढाल्यो नि 23 गते। 23 गते गोली हानेर युवालाई ढालिसके पछाडि 24 गते ती बचेका युवाले केपी शर्मा ओलीको सरकार ढाले हो के? यथार्थ चाहिँ यो हो। रानी पोखरी बन्यो राम्रो बन्यो, त्यो मैले बनाएको हो। धरहरा बन्यो राम्रो बन्यो, मैले बनाएको हो। टनेलको शिलान्यास गरेँ, उद्घाटन गरेँ, रोडको शिलान्यास गरेँ, उद्घाटन गरेँ, राम्रो बन्यो, मैले बनाएको हो। अनि विकास जति त्यो राम्रो बन्यो देखियो त्यस कारणले गर्दा मैले गर्दा हो भन्ने, अनि विनाश जति चाहिँ त्यो नराम्रो भयो त्यसको अबजस भोग्नु पर्ने भयो, अनि मैले गर्दा होइन, कहाँ म गोलीगोठा बोकेर हिँड्छु भन्न सुहाउँछ। शेरबहादुर देउवाको घरमा जलेको पैसा एआईबाट हो भनेर सफेद झुट बोलिदिनु भयो।
हो।
तपाईँ हामीले पछि भिडियोमा देख्यौँ सोसियल मिडियामा, त्यति बेला भन्न त भन्यो ए नेताहरू लखटिए पिटिए भन्यो, वास्तवमा नेताहरू त सेफ भएर अघि नै चाहिँ तपाईँको चाहिँ आफन्तकोमा कता कता गएर लुकेर बसिसकेका रहेछन्। सबै ती नाङ्गे झार भएर खोलामा लखटी लखटी चाहिँ चुटाइ चाहिँ तपाईँको चाहिँ गरिएका त सबै सुरक्षाकर्मी रहेछन्। नम्बर 1, उनको हातमा माइक छैन।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले चर्चा छ त बालेन शाह र रवि लामिछानेको चर्चा छ। रवि लामिछाने रूपन्देहीमा हुनुहुन्छ। त्यसो त रवि लामिछानेको रूपन्देहीको क्रेजले प्रशासन कार्यालयले उहाँको चाहिँ निर्वाचन प्रचार प्रसारको कार्यक्रमलाई रोक लगाउनु पर्ने सम्मको अवस्था आयो भिडले गर्दाखेरिमा। आज बालेन शाह पनि मधेसमा उहाँमाथि जुन किसिमको क्रेज देखिन्छ, अबिरै जात्रा गरेको अवस्था पनि छ। रवि लामिछाने र बालेन शाहको क्रेजलाई कसरी हेर्नुहुन्छ हेमन्तजी?
फागुन 21 को निर्वाचन नजिकै जाँदाखेरि करिब करिब 23-24 दिन बाँकी छ। अहिले निर्वाचनको माहौल ह्वात्तै बढेको छ। मतदाताहरू कति बेला फागुन 21 गते आउला र मतदान गरौँला भनेर त्यो दिनको पर्खाइमा छन्। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको त्यो मतदानको दिनको पर्खाइमा मतदाताहरू छन्। यही बिचमा अहिले जुन ढङ्गले रासोपाको चुनावी गर्मागर्मी हेर्नुहोस् है, दौडधुप चलिरहेको छ कि रवि लामिछाने सभापतिको हैसियतले पश्चिमतिर हुनुहुन्छ र बालेन्द्र शाह चाहिँ वरिष्ठ नेताको हैसियतले पूर्वी नेपालमा हुनुहुन्छ। आज उहाँ मधेसमा झर्नु भएको छ। यी दुईजना नेताहरू बाहेक अरू तेस्रो कुनै पनि नेताको अहिले चर्चा परिचर्चा बहस छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेता भन्नुहोस् अथवा नेकपा एमालेको नेता भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको नेता भन्नुहोस् कि अहिले रवि र बालेनको जुन किसिमको क्रेज छ नि, यो क्रेजको कारणले गर्दाखेरि ओली, प्रचण्ड, गगन थापाहरू छायामा परेका छन्, विस्थापितै जस्तो त्यो परिस्थिति अहिले देखिया छ। आज त झन् करिब करिब बालेन शाहले निर्वाचन जितेर बहुमत सहितको सरकार बनिसकेको, रासोपाले सरकारको नेतृत्व गरेर बालेन शाह प्रधानमन्त्री भइसकेको जस्तो परिस्थिति चाहिँ मधेसमा देखियो। अबिर जात्रा सुरु भयो। हेर्नुहोस्, फुलमाला मात्रै होइन, अबिर जात्रा समेत चाहिँ मधेसमा सुरु भएको छ। र त्यहाँ सबैको नारा एक स्वरको नारा के छ भन्दा अब की बार बालेन सरकार, अब की बार रासोपा सरकार, हैन, अब की बार रवि सरकार, यो किसिमको नारा त्यहाँ लागिरहेको छ। अब हामीले यो दुईवटा पाटोलाई हेर्ने हो भने कि पुराना दलहरू त्यो बाध्य भएर घिसीपिटी गर्दै निर्वाचनमा होमिया जस्तो देखिन्छ, मन नलागी नलागी भन्ने हुन्छ नि, त्यो मन नलागी नलागी बाध्य भएर अब निर्वाचनको मिति पनि तोकिसक्यो हैन, समानुपातिक बन्द सूची पनि पठाइसक्यो हैन, चाहिँ तपाईँको उम्मेदवारहरूले 61-65 निर्वाचन क्षेत्रमै उम्मेदवारी पनि दर्ता गराइसकिए, सरकार निर्वाचन आयोग त्यही ढङ्गले निर्वाचन सम्पन्न गर्नको निमित्त अगाडि बढिसक्यो। छिमेकी मुलुक भारतले त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ सयौँ गाडीहरू बन्दोबस्तीका चाहिँ तपाईँ निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू नेपाल सरकारलाई हस्तान्तरण पनि गरिसक्यो। आज त नेपाली सेनालाई समेत चाहिँ तपाईँको चाहिँ 50औँ गाडीहरू उसले सहयोग गरिसकेको परिस्थिति छ। यो हुँदाखेरि निर्वाचनको माहौल पूर्ण रूपमा बनिसकेको कारणले गर्दाखेरि निर्वाचनलाई अवसरको रूपमा लिनपर्छ भनेर पुराना दलहरू चाहिँ घिसीपिटी गरेर मन लागे नलागिकन, हेर्नुहोस् है, उनीहरू निर्वाचनमा होमिएको जस्तो देखिन्छ। तर रासोपा चाहिँ एक छत्र 77 जिल्लामा 165 नै निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचनको त्यो रौनक रासोपामा देखिन्छ। उता रवि लामिछानेको क्रेज भन्नुहोस्, त्यहाँ रवि लामिछानेको त्यो चाहिँ तपाईँको चितवनदेखि नवलपरासी होइन रूपन्देहीमा रवि लामिछानेको क्रेज देख्दाखेरि बालेन शाहको अस्तिको मधेसको र झापाको क्रेज बिर्सने किसिमको छ।
हजुर।
फेरि हेर्नुहोस् है, त्यहाँ के देखियो भन्दा जनता सडकमा चाहिँ तपाईँको चाहिँ दुईजना पात्रको खोजीमा छ अहिले। हेर्नुहोस् है, आम नागरिकहरू अब चाहिँ सदनमा हुनपर्ने, सरकारको नेतृत्व गर्नुपर्ने पार्टी र प्रधानमन्त्री हुनुपर्ने क्यान्डिडेटको हिसाबले हुने हो भने रवि लामिछाने र बालेन शाह यी दुईटा पात्र मात्र चाहिँ अब उपयुक्त पात्र हो। अरू पात्रहरू सबै परीक्षण भइसकेका पात्र हुन्। परीक्षण भइसकेको पात्रहरूलाई अब हामीले तिरस्कार गर्नुपर्छ। त्यो ढङ्गले अहिले चाहिँ मतदाताहरू चाहिँ अगाडि बढेको देखिन्छ। म आफै पनि होइन भ्याली बाहिर चाहिँ करिब करिब चाहिँ 8-10 दिन घुमेर आउँदाखेरि मैले पनि के देखेँ भन्दा रासोपाको एकल बहुमत 138 त आउने देखि नै सक्यो। किन भन्दा चुपचाप घन्टी छाप भन्छन् क्या गाउँगाउँमा मानिसहरू। अब 138 मात्रै होइन, यही ढङ्गले चुनावी प्रचार प्रसार फागुन 4 गतेबाट जो निर्वाचन आयोगले भनेको छ फागुन 18 सम्म जाने हो भने र विदेशबाट पनि जसरी चाहिँ लहर चलेको छ चाहिँ फागुन 21 को निर्वाचनको निमित्त चाहिँ नेपाल फर्किने, आफ्नो देश फर्किने र चाहिँ हामीले चाहिँ एउटा चाहिँ गतिलो उम्मेदवार जनप्रतिनिधि चुन्नुपर्छ भन्ने जो उनीहरूलाई पनि एउटा चाहिँ तपाईँको चाहिँ त्यो जिम्मेवारी बोध भएको छ। त्यो जिम्मेवारी बोध भएको उनीहरूले मनन गर्ने र उनीहरू त्यो ढङ्गले आउने हो भने 138 होइन 183 183 सिट एक्लै रासोपाले ल्याउने जस्तो देखिन्छ। त्यो भनेको 2/3 बहुमत हुन्छ।
हजुर।
अब यो दुई तिहाई चाहिँ तपाईँ बहुमत मात्रैको त हिसाब नगरे नै हुने भयो, अब त 2/3तिर पो जानुपर्ने स्थिति भयो। त्यो परिस्थिति अहिले निर्माण भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो क्रेज चाहिँ जबरजस्त रूपले देखिएको छ कि 64 सालको माओवादीको क्रेज जस्तो थियो, लट्ठी उठाउँदा पनि जित्ने क्रेज अहिले पनि रासोपाका चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू जुनसुकै चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ पेसाबाट, व्यवसायबाट अथवा राजनीतिक पृष्ठभूमिबाट होइन, सामाजिक अभियन्ताको रूपमा होइन, आफ्नो आफ्नो पेसा चाहिँ तपाईँको चाहिँ छोडेर राष्ट्रिय राजनीतिमा होमिएका भए पनि अहिले उम्मेदवारभन्दा पनि रवि र बालेनको अनुहार हेरेर घन्टीमा एक छापे चाहिँ तपाईँको चाहिँ घन्टी छापमा चाहिँ तपाईँ चुनाव चिन्हमा मतदान गर्ने परिस्थिति भएको छ। त्यस कारण आज मधेसको परिस्थिति जुन ढङ्गले बालेन शाह जाँदा देखियो, यो हिसाबले हेर्ने हो भने त मधेस त सर्लक्कै सर्लक्कै सोर्केर चाहिँ तपाईँको चाहिँ घन्टी बजाउनतिर लागेको जस्तो देखिन्छ। हेर्नुहोस्।
हजुर। यहाँ चाहिँ अब रवि लामिछाने अहिले देश तोडामा हुनुहुन्छ भने बालेन शाह पनि देश तोडामा हुनुहुन्छ। रवि लामिछानेले के भन्नुभएको छ भने हामीलाई बहुमत दिनुहोस्, 5 वर्षमा हामी बोल्नु पर्दैन, काम बोल्छ भन्नुभएको छ। उता बालेन शाहले चाहिँ देशैभरि माया रहेछ, देश बन्छ भन्ने एउटा सन्देशसँगै उहाँ मतदातासँग सवाल जवाफमा पनि हुन्छ, रवि लामिछाने पनि हुनुहुन्छ। के राष्ट्रिय राजनीतिमा बालेन शाह, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्यायो भने देशले निकास पाउँछ?
हेर्नुहोस्, जापानमा मात्रै हिजो मात्रै रिजल्ट आयो कि पूर्व पत्रकार एकजना महिला चाहिँ त्यहाँ बलियो बहुमतका साथ सरकार बनाउने हैसियतले निर्वाचित भएर आउनु भएको छ जापानमा। जापान जस्तो विकसित मुलुकमा पत्रकारिताको पृष्ठभूमि भएर आउनुभएकी महिला उम्मेद्वारको पार्टीलाई त्यहाँका जनताले बहुमत दिएर विजय गराएर पठाएको स्थिति छ। अब जापानमा जस्तै नेपालका चाहिँ जनताले पनि रवि लामिछाने पनि पूर्व पत्रकार, हेर्नुहोस्, रवि लामिछानेलाई पूर्व पत्रकारको पार्टीलाई त्यसै गरी चाहिँ तपाईँ बहुमत दिएर पठाउने सम्भावना चाहिँ बलियो म देख्छु। हेर्नुहोस् है, कुरो जहाँ जहाँ उहाँहरूले पाइला टेक्नु भएको छ नि, पाइला टेकेको ठाउँमा चाहिँ त्यो समुदाय होइन, त्यो चाहिँ भाषा संस्कृति, त्यो धर्म होइन, जुनसुकै चाहिँ लिङ्ग वर्ग जे जे भए पनि सबै जुरुक्क उठेको देखिन्छ। यसले चाहिँ के देखिन्छ भन्दा एकदम पोजिटिभ भाइब निर्वाचन, त्यसमाथि पनि रासोपाको पोल्टामा खर्ल्याप्पै आउने किसिमको पोजिटिभ भाइब चाहिँ जनताकै तहबाट देखिएको छ। अझै मैले कतिपय समय के समय देखेँ भन्दा तपाईँहरू भोट माग्नै आउनु पर्दैन, तपाईँहरू चाहिँ दुःख गरेर हामीसँग हात जोड्न पर्दैन, भोट माग्न पर्दैन, यसपालि हामीले निर्णय गरिसकेका छौँ।
चुपचाप घन्टी छाप भनिरहेछन्। हेर्नुहोस्, निर्णय नै गरिसके नेपाली जनताले, त्यो परिस्थिति छ क्या। त्यस कारण एमाले र काङ्ग्रेसका नेताहरू त अहिले जनतामा जान सकेका छैन। उता रासोपाको नेताहरूलाई जनताले तपाईँहरू मत माग्न आउन पर्दैन भनेका छन्। यता एमाले काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ उम्मेदवार गयो भने प्रश्नै प्रश्न तेर्छा छन्। फेरि 36 वर्षमा के गर्यौ, जेनजी विद्रोहमा तिमीहरू सरकारमा थियो किन बच्चा मार्यौ होइन, देखि लिएर भ्रष्टाचारका काण्डहरू किन घटायो होइन, मुलुकलाई कङ्गाल बनायो, देशलाई रित्तो बनायो, गाउँ रित्तो बनायो, घर रित्तो बनायो, देशलाई वृद्धाश्रम बनायो। त्यस कारणले गर्दा अब तिमीहरूलाई हामीले मत किन दिने भनेर एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ चोर औँला ठड्याएर चाहिँ मतदाताले प्रश्न गरेका छन्। तर रासोपाका नेता कार्यकर्तालाई चाहिँ रातो कार्पेट ओछ्याएर स्वागत गरेका छन्। आज हेर्नुहोस् त बालेन शाहलाई तराईमा फुलको गुच्छा, फुलको वर्षा, अबिरको वर्षा सहित रातो कार्पेट ओछ्याएर चाहिँ तपाईँको स्वागत गरिरहेका छन् कि नेपालले पहिलो पटक मधेसको छोरो प्रधानमन्त्री पाउने भयो।
हो, मधेसमा
यो परिस्थिति निर्माण भइरहेछ। यो परिस्थिति अर्कोतिर के छ भन्दा फेरि यिनीहरूले रवि लामिछानेलाई यतिको ज्याजती नगरेको भए पनि जनता यसरी पर्लक्कै पल्टिन्थेनन् क्या। यिनीहरूको ज्याजतीको हद पनि नआएको थियो। जुन कुरा हामीले डे फर्स्टदेखि नै बहस गऱ्यौँ, यो ज्याजतीको हद भयो होइन। एउटा पार्टीको सभापतिलाई नखाएको विष लगाउने हिसाबले जसरी जिल्ला जिल्ला घुमाउने, मुद्दामाथि मुद्दा थोपार्ने, कहिले चाहिँ रातमा चाहिँ गुडाउने, कहिले दिनमा उडाउने, अन्तिम इच्छा सोध्ने होइन, कारागारभित्र पनि त्यसरी चाहिँ तपाईँको गर्मी ठाउँमा भैरवा जस्तो ठाउँमा पनि फ्यान बिना त्यसरी चाहिँ तपाईँको टिनको छाना मुनि राख्ने होइन, त्यो ढङ्गको। त्यति मात्रै होइन, चाहिँ तपाईँको 84 दिनसम्म अनुसन्धान है भनेर चाहिँ तपाईँको पोखरामा लगेर चाहिँ डल्ल्याएर राख्ने, यी जे जे हरकत गरे नि यिनीहरूले गरेको कुकर्मको फल आज यिनीहरू आफै भोग्दैछन्। हेर्नुहोस्, त्यस कारण यो जुनीमा तपाईँले कुनै पनि अपराध गर्नुभयो भने नि तपाईँलाई त्यो अपराधको हिसाब किताब उपरवालाले यही जुनीमा दिन्छ क्या। आज उपरवालाले यिनीहरूलाई यही जुनीमा चाहिँ रवि लामिछानेमाथि गरेको अपराधको, यिनीहरूले गरेका चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रतिशोधको हिसाब किताब चुक्ता चुक्ता पाइ पाइ साउ ब्याज स्याज प्याज गरेर चाहिँ चुक्ता गरिरहेको छ क्या उपरवालाले। त्यस कारणले गर्दाखेरि नि हो एउटा। दोस्रो कुरा, यिनीहरूले जति रवि लामिछानेलाई लखेटे नि त्यति रवि लामिछाने चाहिँ अपग्रेड हुँदै गयो, अपग्रेड हुँदै गयो, अपग्रेड हुँदै गयो। यिनीहरू लखट्दै जाने, रवि लामिछाने राइज हुँदै जाने, यिनीहरू लखट्दै जाने, रवि लामिछाने राइज हुँदै जाने। किन त मान्छे त अहिले हेर्नुहोस्, यो 21औँ शताब्दी हो, फिजिकल युग होइन, यो डिजिटल युग हो। हरेकको हात हातमा मोबाइल छ, सबै कुरा यहीँ देखिन्छ होइन। एउटा दुइटाले मात्र बोलेको भए पनि खै के हो भन्ने हुन्थ्यो। यहाँ त 100%ले के भने, एमाले भित्रकै सांसद कतिपय राम्रा सांसदहरूले पनि बोले, काङ्ग्रेसभित्रकै सांसदहरूले पनि बोले कि रवि लामिछानेमाथि ज्याजती भएको छ भनेर। डाक्टर सुनिल शर्माले त मुखै खोलेर बोल्नुभयो, कारागारमा गएर भेट्नु नै भयो होइन। त्यति मात्रै होइन, मै ल्याप्चे लगाएर निकाल्छु, कति पैसा चाहिन्छ मै नै व्यवस्था गर्छु, मै जिम्मा लिन्छु समेत डाक्टर सुनिल शर्माले भन्नुभयो। उहाँ त खासमा नेपाली काङ्ग्रेसको हो नि होइन, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ सांसद हुनुहुन्थ्यो, जरुरी त थिएन नि। तर के हो भन्दा मानवताको नाताले होइन, भोलिको दिनमा हामीमाथि पनि यसरी ज्याजती राज्यले गर्यो भने हामी चाहिँ तपाईँको चाहिँ अथवा हाम्रा नेता कार्यकर्ता ठुलो ठुलो अथवा चुपचाप लाएर बस्न सक्छन् त होइन। रवि लामिछाने एक्लैलाई त्यहाँ लगेर थुन्दाखेरि कति चाहिँ उनको परिवारमा पीडा भयो होला होइन। उनका चाहिँ तपाईँको चाहिँ जीवन सङ्गिनीदेखि लिएर आफ्नो नातागोता, पार्टी सिङ्गो पार्टीलाई कति ठुलो क्षति भयो, त्यो सबै कुरा त कमसेकम बुझेका छन् नि त। त्यो हुँदाखेरि के देखियो भन्दा यिनीहरूले पहिलोपटक रवि लामिछानेलाई नागरिकता भनेर खेदे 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 गृहसहित उप प्रधानमन्त्री बनाए। हेर्नुहोस्, त्यस पछाडि चाहिँ सहकारी भनेर खेदे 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 अब पहिलो दल बनाएर अब प्रधानमन्त्री बनाउने देखियो क्या। तर यिनीहरू जति खेद्दै गए आफू नै खेदिए। हेर्नुहोस् है, त्यो हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया भन्छ नि, न्युटनको चाल सम्बन्धी तेस्रो नियमको हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया भने जस्तो यिनीहरूलाई के भन्दा यिनीहरूले हरेक क्रिया जब गर्दै गए त्यसको चाहिँ विपरीत प्रतिक्रिया चाहिँ भोग्न पर्ने परिस्थिति अहिले सिर्जना भएको। त्यस कारणले गर्दाखेरि यो माहौल हेर्नुहोस्, तपाईँ जसलाई पनि अहिले गएर सोध्नु, आजै मात्र पनि मधेसमा देखियो र्याली रहेछ नेपाली काङ्ग्रेसको, झन्डासहितका युवाहरू मोटरसाइकल र्यालीमा चाहिँ तपाईँको चाहिँ देखिएका छन् होइन।
हो।
उनीहरूको जम्काभेट बालेन शाहको चाहिँ रासोपाको टोलीसँग भयो। तर नेपाली काङ्ग्रेसको र्यालीमा हिँडेका युवाहरूले के भनिरहेछन् भन्दा अब की बार बालेन सरकार भनिरहेछन्। बोकेको छ नेपाली काङ्ग्रेसको झन्डा, पेट्रोल हालेको छ नेपाली काङ्ग्रेसको, बिहान अहिले भर्खर मासु भात बजाएर आएको छ नेपाली काङ्ग्रेसको, तातै छ पेटमा, हेर्नुहोस् है, त्यो पत्ता नै पाएको छैन। तर भनिसके बाटोमा के भन्दा अब की बार बालेन सरकार। ल हेर्नुहोस् त जनता कस्तो छ त्यो। त्यस कारणले गर्दाखेरि अहिलेको निर्वाचनमा चाहिँ नेपाली जनताले त्यो मासु भात पेट्रोल पैसा सबै लिन्छन्, लिनलाई लिन्छन्, खाइदिन्छन् पनि, तर मत हाल्ने बेलामा चाहिँ विवेक प्रयोग गर्छन्, जुन कुरा आजकै तराईकै त्यो माहौलले देखियो।
हजुर।
अनि अर्को कुरा चाहिँ जेनजी विद्रोह पछाडि हेर्नुहोस्, त्यो त्यति बलियो सरकार त्यो सानोतिनो तागतले होइन अथवा चाहिँ संवैधानिक हिसाबले कसैले पनि ढाल्न सक्ने अवस्था थिएन। हेर्नुहोस् कसैले पनि, किन भन्दा पहिलो र दोस्रो दलको सरकार थियो, हेर्नुहोस् करिब करिब 2/3 सरकार थियो, साना अरू दलहरू पनि सरकारमा सहभागी भएका थिए। त्यस कारणले गर्दाखेरि जुनसुकै सत्ता समीकरण हुँदा पनि एमाले र काङ्ग्रेस बाहेकका सबै मिल्दा पनि होइन त्यो सरकार ढाल्न सक्ने परिस्थिति थिएन, किन भन्दा पहिलो र दोस्रो दलको सरकार भएको कारणले गर्दा। तर जब 23 गते हाम्रा नियत्ता बालबालिकाहरूलाई तत्कालीन सरकारले गोली हानेर ढाल्यो नि, 23 गते गोली हानेर युवालाई ढालिसके पछाडि 24 गते ती बचेका युवाले केपी शर्मा ओलीको सरकार ढाल्यो हो के? यथार्थ चाहिँ यो हो। 23 गते युवालाई नढालेको भए नि 24 गते ओलीको सरकार ढल्थेन, यो चाहिँ ग्यारेन्टी हो।
तर एमाले अध्यक्षले हेमन्तजी प्रधानमन्त्री आफूले गोली बोकेर हिँड्दैन, म बाल बच्चालाई माया गर्ने माथि हत्याराको आरोप लगाइयो भन्दै हुनुहुन्छ उहाँले।
यस्तो त्यो कुरा त सही हो। फेरि प्रधानमन्त्रीले गोली बोकेर त हिँड्दैन, तर निर्देशन गर्ने ठाउँमा को हुन्छ? प्रधानमन्त्री। हाम्रो देशको चाहिँ सिस्टम के छ अहिलेको चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ त पार्लियामेन्ट्री सिस्टम के छ होइन, सरकारमा अहिले चाहिँ तपाईँ कार्यकारी को हुन्छ? प्रधानमन्त्री। राष्ट्रपति त सेरोमोनियल हो, त्यो हेर्नुहोस् राष्ट्रपतिले त अन्तिममा सदर गरिदिने मात्रै हो, आफ्नो विवेक प्रयोग गर्ने सदर गरिदिने हो। त्यस कारणले गर्दाखेरि उहाँले त्यो कुरा भन्न पाउनु होला, तर उहाँले त्यो कुरा भनिरहँदाखेरि नेपालको चाहिँ सरकार कसरी गठन हुन्छ, सरकारको प्रधानमन्त्रीको भूमिका के हो, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भनेको के हो, त्यो कुरा पहिला उहाँले बुझ्न पर्यो क्या, कसैले बुझाइदिनु पर्यो, पढाइदिनु पर्यो उहाँलाई। जेनजी भाइ बहिनी हो, तत्कालीन प्रधानमन्त्रीलाई तपाईँहरूले तपाईँ कार्यकारी प्रधानमन्त्री भइसके पछाडि तपाईँको पालामा भएको सम्पूर्ण घटना राम्रा भए पनि नराम्रा भए पनि त्यसको जिम्मेवारी लिन पर्छ कि पर्दैन? रानी पोखरी बन्यो राम्रो बन्यो, त्यो मैले बनाएको हो। धरहरा बन्यो राम्रो बन्यो, मैले बनाएको हो। टनेलको शिलान्यास गरेँ उद्घाटन गरेँ, रोडको शिलान्यास गरेँ उद्घाटन गरेँ, राम्रो बन्यो मैले बनाएको हो। अनि विकास जति त्यो राम्रो बन्यो देखियो त्यस कारणले गर्दा मैले गर्दा हो भन्ने, अनि विनाश जति चाहिँ त्यो नराम्रो भयो त्यसको अबजस भोग्नु पर्ने भयो, अनि मैले गर्दा होइन, कहाँ म गोलीगोठा बोकेर हिँड्छु भन्न सुहाउँछ। त्यही गर्दा यो त पटक्कै नसुहाउने कुरा हो। उहाँ यति बुजुर्ग जनता हुँदाहुँदै पनि किन फेरि यही कुरा रटानका साथ हिँडिरहनु भएको छ, म बुझ्न सकेका छैन। यसले पनि झन् उनको आफ्नो कद खस्किएको छ एउटा। दोस्रो कुरा त अझै सफेद झुट बोलिदिनु भयो, शेरबहादुर देउवाको घरमा जलेको पैसा एआईबाट हो भनेर।
हो
हेर्नुहोस् अहिले केपी शर्मा ओलीको त्यो 73-74 वर्षको युग हो र भने क्या होइन, केपी शर्मा ओली जस्तो चाहिँ तपाईँको चाहिँ 74 वर्षको युवालाई त अहिले 4 वर्षको बच्चाले सिकाउँछ प्रविधिमा। हेर्नुहोस् त्यसै तगडा छन् अहिलेका युवाहरू। अनि बकाइदा लाइभ गरेर क्यामेराले देखाएको कुरालाई पनि एआईले भनेर सफेद झुट बोलिदिन मिल्छ। हेर्नुहोस् त। दोस्रो तेस्रो झुट भनेको चाहिँ अब म प्रधानमन्त्री भएँ भने, हाम्रो पार्टी सरकारमा गयो भने, मलाई प्रधानमन्त्री बनाउनु भयो भने घर घरमा 6 महिनाभित्र ग्यासको पाइपलाइन, यो के भने हो?
हो, उहाँले बारम्बार दोहोऱ्याउनु भएको छ यो कुरालाई।
ल हेर्नुहोस् त, जुन कुरा भन्दाखेरि जनता बिच्किन्थे नि, जनता बिच्किने कुरा नै उनी गरिरहेछन् क्या। हेर्नुहोस् झन् जनतालाई उनले चाहिँ तपाईँको बिच्काइरहेछन् क्या। हेर्नुहोस् यो त के भयो भन्दा जनताहरू तत्कालीन सरकार यी ठुला पार्टीबाट चाहिँ अरिङ्गाल रिसाए जस्तो रिसाइरहेछन्। हेर्नुहोस् है, एकदम चाहिँ तपाईँको चाहिँ हान्ने राणो जस्तो भएर रिसाइरहेछन्। त्यही माथि चाहिँ उहाँ के गर्न जानुहुन्छ त, त्यो घोचोले घोच्न जानुहुन्छ। अरिङ्गालको गोलोमा त्यो घोचोले घोच्न थाल्नुभयो भने त्यो अरिङ्गालले झम्टिँदैन, त्यसले डहँदैन, त्यो कुरा पनि बिर्सिनुहुन्छ। हेर्नुहोस् त, चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो चाहिँ गैर जिम्मेवार अनैतिक जवाफ दिन मिल्छ? त्यस कारणले गर्दाखेरि उहाँले भन्नुपर्थ्यो के भन्दा, मेरो कार्यकालमा राम्रा कामहरू यी भएका छन्, नराम्रा काम पनि मैले नचाहँदा नचाहँदै पनि बाध्यतावश यो भयो। त्यस कारणले गर्दाखेरि नैतिकताको हिसाबले म पार्टीको अध्यक्ष पनि रहन्न र राजनीतिक जीवनबाट पनि म सन्यास लिन्छु। म 23 र 24 गते दुवै दिन भएको घटनाको छानबिनको माग गर्दछु र दोषी ठहरिए भने मलाई पनि कारवाही गरियोस् भनेर कारवाहीको माग गर्दछु भनेको भए कति चाहिँ राजनेता बन्ने अवसर थियो केपी शर्मा ओलीलाई भन्नुहोस् त। यदि उनले यति मात्रै एक मिनट खर्चेर यति मात्रै बोलेको भए आज केपी शर्मा ओलीको कत्रो ठुलो हाई हाई हुन्थ्यो, क्या बात, कमसेकम देशको प्रधानमन्त्री यस्तो हुनुपर्छ भनेर भनिन्थ्यो। तर उहाँ पटक्कै मान्न तयार हुनुहुन्न। हेर्नुहोस्, अहिले त हुँदा हुँदा सबै जिम्मेवारी त तिनै प्रहरीका चाहिँ जवानहरूलाई उहाँ लाउन थाल्नुभयो।
हो।
अनि बिचरा प्रहरीको जवानहरू यति बाध्यता र विवशमा छन्, उता आफ्नै सहकर्मी कुटी कुटी मारिएको अवस्था छ। हिजो मात्रै एउटा समाचार पढ्दैछु म, जुन प्रहरीका जवान कुटी कुटी मारिए बिचरा उनको श्रीमती र उनको आमा बिचल्ली छन् अहिले। हेर्नुहोस्, बिहान बेलुका खानेकुराको समेत अभाव भएको छ। जुन प्रहरी चक्रपथमा बिच रोडमा, हेर्नुहोस् त, दिन दहाडै बिच रोडमा कुटी कुटी मारिएको छ, उनको परिवार अहिले बिहान के खाउँ बेलुका के खाउँको अवस्थामा भनेर मैले हिजो समाचार पढ्दै थिएँ। कतिपय प्रहरी तपाईँ हामीले पछि भिडियोमा देख्यौँ सोसियल मिडियामा, त्यति बेला भन्न त भन्यो ए नेताहरू लखेटिए पिटिए भन्यो, वास्तवमा नेताहरू त सेफ भएर अघि नै चाहिँ तपाईँको चाहिँ आफन्तकोमा कता कता गएर लुकेर बसिसकेका रहेछन्। सबै ती नाङ्गे झार भएर खोलामा लखेटी लखेटी चाहिँ त चुटाइ चाहिँ तपाईँको चाहिँ गरिएका त सबै सुरक्षाकर्मी रहेछन्। तिनीहरूको मनोबल कस्तो छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब गतिलो काम छ भने सबैको जस लिने, अरूले गरेको छ भने पनि जस लिने। हेर्नुहोस्, बरु उद्घाटन दुईपटक तिनपटक चारपटक गरेर भए पनि जस लिने। तपाईँ हामीले देख्यौँ नि मेलम्चीको उद्घाटन कतिपटक भयो, खानेपानी मन्त्री परिवर्तन भएको छ उद्घाटन गरिरहने मैले गर्दा भन्ने, प्रधानमन्त्रीले समेत हुँदा हुँदा राष्ट्रपतिले समेत मेलम्चीको उद्घाटन गर्ने इच्छा व्यक्त गर्नुभयो उहाँको निमित्त भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ भृकुटी मण्डपमा छुट्टै धारा बनाएर ब्यानर राखेर चाहिँ तपाईँको चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट खानेपानीको यो फलानु शिलान्यास भनेर चाहिँ तपाईँको गर्नुपर्ने स्थिति भयो, उद्घाटन गर्नुपर्ने स्थिति भयो। अब अहिले त्यो धाराबाट पानी आउँदैन। त्यहाँ हेर्नुहोस् है, राष्ट्रपति पनि विदाई हुनुभयो, त्यो धाराबाट मेलम्चीको पानी पनि विदाई भयो। अनि राम्रो कामको निमित्त जस लिनको निमित्त तछाड मछाड गर्नेहरूले होइन, नराम्रो काम भएको छ भने त्यसको जिम्मेवारी किन नलिने भन्छु के म। जस पनि लिनुहोस्, जिम्मेवारी पनि लिनुहोस् होइन। हो ठिक छ, तपाईँहरूले गरेका कतिपय कामहरू राम्रा पनि छन्, त्यो इतिहासमा दर्ज भएको छ। तर जे चाहिँ ध्वंस र चाहिँ तपाईँको चाहिँ हत्याहरू भयो, त्यो ध्वंस र हत्याको जिम्मेवारी पनि त लिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि अरूमाथि चाहिँ हुँदै नभएको चाहिँ तपाईँको चाहिँ छुँदै नछुने आरोप पनि घाँटीमा भिराउन तपाईँहरू तयार हुने, कता कताबाट जालसाजी गरेर होइन, षड्यन्त्र गरेर, सत्ताको दुरुपयोग गरेर, चाहिँ प्रशासनको दुरुपयोग गरेर, न्यायालयको चाहिँ तपाईँको चाहिँ ध्याक धम्की दिएर होइन, अनि आफूले गरेका गल्ती कमजोरी चाहिँ कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ जसरी पनि चाहिँ तपाईँ आफू पानीमाथिको ओभानो बन्ने गरी आफूलाई चोख्याउने गरी उहाँहरूले जुन प्रयत्न गरिरहनु भएको छ हो यसले पनि थप चाहिँ उहाँहरूको कद घटाएको छ
तर त्यतिमा मात्र सीमित भएको छैन नि त हेमन्तजी। उहाँ केसम्म भन्दै हुनुहुन्छ भने बालेन शाहलाई, बालेन शाह काठमाडौँमा चुनाव जित्ने अवस्था नभएर ऊ आफै जन्मेको ठाउँ महोत्तरीमा चुनाव जित्न नसक्ने अवस्था भएर झापामा मसँग चुनाव लड्न आएकोसम्म भन्नुभएको छ नि त उहाँले त।
होइन। उहाँहरूले दुई तिनवटा कुराहरू बडो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, उहाँहरूले दुई तिनवटा कुराहरू चाहिँ बडो चाहिँ तपाईँको चाहिँ एक्जाजरेट गरेर बोलिरहनु भएको छ।
महोत्तरीमा पनि बालेन शाहलाई पत्याएनन् भन्नुभएको छ उहाँले,
एउटा कुरा रवि लामिछानेले बालेन शाहलाई झापा 5मा पठाएर बडो चलाखीपूर्ण ढङ्गले बालेनलाई हराउनको निमित्त र आफू चाहिँ पार्टीको सुप्रिम बन्नको निमित्त, भावी प्रधानमन्त्रीको बन्नको निमित्त षड्यन्त्र गरे भनिरहेको छ।
बालेनलाई ल्याएर फसाइदिएसम्म भन्नुभएको।
एउटा यो एमालेको चर्चा, एमाले गरेको चाहिँ तपाईँ चर्चा परिचर्चा हेर्नुहोस् है, यो मिसलिडिङ एउटा। दोस्रो कुरा चाहिँ गाँजा खानले देश बनाउँछ, तपाईँहरूको चाहिँ छोरछोरीलाई समेत बिगार्छ भनेर अर्को चाहिँ तपाईँको भ्रम छर्नु भएको छ। अर्को चाहिँ काठमाडौँमै फेरि चाहिँ उठ्दाखेरि त्यहाँबाट हार्ने स्थिति भइसके पछाडि आफू जन्मेको ठाउँ महोत्तरी नगएर झापा आयो भनेर अर्को चाहिँ तपाईँको फन्डा मचाइरहेछन्। हेर्नुहोस्, अनि केपी शर्मा ओलीकै चाहिँ मतदान केन्द्र कहाँ हो त? बालकोट होइन र भने फेरि होइन, उहाँको त भक्तपुर हो नि मतदान केन्द्र त। अनि उहाँ चाहिँ भक्तपुर नउठेर किन झापा गएको त फेरि, झापा 5 किन गएको होइन? अनि गगन थापाहरू हिजो चाहिँ स्वर्णिम उहाँले तनहुँ जाँदाखेरि टुरिस्ट उम्मेदवार भन्थे, अनि आज चाहिँ गगन थापा काठमाडौँ 4बाट सर्लाही 4 किन गएको त?
हेर्नुहोस्, तर यिनीहरू कस्ता भयो भन्दा कि चाहिँ आफूले गरेको जे पनि राम्रो, अरूले गर्यो भने त्यही काम नराम्रो। हेर्नुहोस्, त्यही काम त्यही लय आफूले समात्दा राम्रो, सोह्रै आना ठिक, तर त्यही प्रक्रिया अरूले अप्नायो भने त्यो सोह्रै आना बेठिक, जबकि कानुनले दिएको कुरा हो। बालेन शाह काठमाडौँ 1बाट उठ्ने कि अथवा चाहिँ महोत्तरी 2बाट उठ्ने कि अथवा चाहिँ सर्लाही 3बाट उठ्ने कि अथवा चाहिँ जनकपुरको 4बाट उठ्ने कि झापाको 5बाट उठ्ने, त्यो बालेन शाहको आफ्नो चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ त्यो निर्णय गर्ने अधिकार हो। हेर्नुहोस्, के भन्दा संविधानले के व्यवस्था गरेको छ भन्दा चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ जुनसुकै ठाउँमा जन्मिएको भए पनि जुनसुकै ठाउँमा मतदान गर्ने चाहिँ उनको चाहिँ तपाईँको चाहिँ कानुनी हिसाबले चाहिँ त्यो स्थान भए पनि 165 निर्वाचन क्षेत्रमध्ये जहाँ गएर पनि उठ्न पाउने व्यवस्था छ। अब प्रचण्ड चितवन हुँदै गोर्खा हुँदै रुकुम पूर्व जाँदाखेरि टाउको उहाँहरूको दुखिया छैन। हेर्नुहोस् है, गगन थापा काठमाडौँ 4बाट सर्लाही 4 जाँदाखेरि टाउको दुखाइ छैन। हेर्नुहोस्, तर बालेन शाह चाहिँ झापा 5 पुग्दाखेरि टाउको दुखाइ छ। अब के भन्दा यो बिना सिद्धि निःशुल्क किन प्रचार गरेका क्या यिनीहरूले? यो पनि बालेन शाहको प्रचार हो। यिनीहरूलाई हिजोको दिनमा के हुन्थ्यो भन्दा रवि लामिछानेको नाम नलिकन एमाले काङ्ग्रेसका नेताको खाएको पनि पत्थेन। रवि लामिछानेको समाचार नछापिकन बाह्र भाइको चाहिँ तपाईँको त्यो जागिर पनि पाक्थेन। बाह्र भाइका मालिकहरू खुसी हुन्थेनन्। बाह्र भाइको प्रधान सम्पादकहरू पनि चाहिँ तपाईँको चाहिँ ढुक्कले चाहिँ तपाईँको मजाले आनन्दको सास फेर्ने अवस्था हुन्थेन। यिनीहरूले सित्तैमा त्यति बेला पनि रवि लामिछानेको प्रचार गरे, अन्ततोगत रवि लामिछानेकै जित भयो। बाहरू र बाह्र भाइहरू लाग्दा पनि एक थान रवि लामिछानेले बाजी मारे त्यति बेला पनि। हेर्नुहोस्, अहिले पनि बाहरू र अरू चाहिँ तपाईँको चाहिँ बाहरूका मिडियाहरू बालेनका विरुद्धमा क्याम्पेन गरिरहेछन्, तैपनि बाजी चाहिँ बालेन शाहले नै मारिरहेछन्। हेर्नुहोस् त, केपी शर्मा ओली मतदातासँग भेट्न जान्छन्, त्यहाँ 2-4 जना 5 जना 10 जना देखिन्छ। बालेन शाह मतदातासँग होइन, बाटोमै गाडीमा चलाएर हिँड्दाखेरि हजारौँ मानिसहरू चाहिँ तपाईँको चाहिँ स्वागत गर्न आउँछन्। हेर्नुहोस्, यहाँबाट के बुझिन्छ? त्यस कारणले गर्दाखेरि यो अति गर्नु अत्याचार नगर्नु भन्छ नि, हो यिनीहरूले अत्याचार गरिसके पछाडि त्यो पापको घैला फुटेर आजको यो विस्फोटक अवस्था आएको हो। र अर्को कुरा, सुरुवाती कुरा भनौँ न हामीले कि जस्तै पाकिस्तानमा इमरान खान जसरी राष्ट्रिय राजनीतिमा आए, पाकिस्तानमा पनि एउटा खेलाडी राष्ट्रिय राजनीतिमा आउने उनको त्यो चाहना थिएन क्या, होइन। त्यहाँ चाहिँ जब चाहिँ तपाईँको चाहिँ एकलौटी हुन थाल्यो, होइन, चाहिँ पटक पटक सैनिक कुदै अनेक कुराहरू हुन थाल्यो नि, त्यस पछाडि चाहिँ इमरान खानहरू राष्ट्रिय राजनीतिमा आए, होइन। नेपालमा पनि के भयो भन्दा यी पुराना दलहरू फेलर भइसके पछाडि टेलिभिजनमा मात्रै यिनीहरूका चाहिँ विकृतिका कुराहरू, यिनीहरूका भ्रष्टाचारका काण्डहरू भएर भनेर भएन, अब कारवाही गर्ने ठाउँमै पुगेर यिनीहरूलाई कारवाही गर्न पर्यो भनेपछि नै रवि लामिछाने पार्टी दर्ता गरेर राष्ट्रिय राजनीतिमा आयो, होइन, 2079 साल असारको 7 गते। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ जति तपाईँले चाहिँ तपाईँको चाहिँ उपदेश दिनुहोस्, होइन, जति यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रशंसा गर्नुहोस् अथवा रचनात्मक आलोचना गर्नुहोस्, होइन, यिनीहरू के गर्छन् भन्दा प्रशंसा गरेको कुरालाई बढाइचढाइ गर्छन्, एक्जाजरेट गर्छन्, होइन। तर यिनीहरूलाई कसैले रचनात्मक आलोचना अथवा सुझाव दिए भने त्यसलाई चाहिँ श्राप ठान्छन् यिनीहरू। त्यो श्राप ठानिसकेपछि आजको परिस्थिति आयो, होइन भने आजभन्दा एक वर्ष अगाडिदेखि नै हामीले भन्दै आएको, होइन, अफगानिस्तान हेर है, श्रीलङ्का हेर, बङ्गलादेश हेर, हामीले कति भन्यौँ, कति भन्यौँ, कति भन्यौँ, हेर्नुहोस् कति बहस गऱ्यौँ, तर यिनीहरूले हेरे त हेरेनन्। भने के भन्दा हामी त पहिलो र दोस्रो दलको चाहिँ सरकार छ, कसले चुन सक्छ हामीलाई गरेर बस्यो। अब अहिले के भयो परिणाम हेर्नुहोस्, परिणाम के भयो हेर्नुहोस् त, कस्तो चाहिँ यो चाहिँ तपाईँको चाहिँ दिन देख्नु पर्यो हामीले। हेर्नुहोस् त, शेरबहादुर देउवा जस्तो नेपाली काङ्ग्रेसको सभापति जो नबोली नबोली पनि सिङ्गो पार्टी कमान्ड गरिरहेको थिए, सबैलाई जितिरहेको थिए, अन्तत्वगत्वा बोल्नै नपाइकन हिजो नबोली नबोली पार्टीको कमान्ड गरेको र सबैलाई जितेको शेरबहादुर देउवा अन्तत्वगत बोल्नै नपाइकन पार्टीबाट विस्थापित भए। हेर्नुहोस् त, कति तितो इतिहास भयो, कति तितो, कति नमिठो। हेर्नुहोस्, आर्जु राणाको आज हैसियत कहाँ पुग्यो हेर्नुहोस्, उनका वरिपरि हिँड्ने चाहिँ तपाईँको चाहिँ यी सात भाइहरूको आज हैसियत के भयो, प्रकाशमान राजनीतिबाट लोपै भयो। हेर्नुहोस्, अरू अरू चाहिँ मानहरू पनि राजनीतिबाट लोपै भए। त्यस कारणले गर्दाखेरि जब समयलाई चिन्न सकिँदैन नि, समयलाई चिन्न सकिँदैन, अनि त्यो दम्भ र घमण्ड चाहिँ तपाईँको चाहिँ हाबी हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो परिस्थिति निर्माण हुन्छ। आज यिनीहरूले पछुतो मानिरहेछन्। अब पछुतो मानेर भयो हिजो भएका गतिविधिहरू होइन, अरू के थियो र भने क्या भ्रष्टाचार मात्रै कम गरिदिएको भए, सोसल मिडिया मात्रै दसैँको मुखमा जनताको चाहिँ पेटमा लात हान्ने गरी होइन, जनताको चाहिँ तपाईँ लाखौँ जनताको रोजगारी थियो होइन, चाहिँ तपाईँको चाहिँ हातमुख जोड्ने, बालबच्चा पढाउने, घर परिवार चलिरहेको थियो, त्यसलाई बन्द नगरिदिएर चाहिँ तपाईँको बिस्तारै नियमनतिर गइदिएको भए आज यो परिस्थिति हुन्थ्यो होला होइन। अब हुन त अब यो 23 र 24 गतेको घटनाको यसको स्क्रिप्ट राइटर नेपाली नै हो भनेर म त अझै पनि भन्न सक्दिनँ। हेर्नुहोस् होइन, यसको बिस्तारै कसै न कसैले इतिहास चाहिँ तपाईँको किताब त लेख्छ होला। जसरी प्रयोगशाला भन्ने किताब लेखियो माओवादीको 10 वर्ष जनयुद्धको सन्दर्भमा, त्यस्तै भदौ 23 र 24 गते घटना सन्दर्भमा पनि कसै न कसैले किताब त लेख्छ होइन। यो सबै स्क्रिप्ट नेपालीले नै लेखेको हो त्यो म भन्न सक्दिनँ होइन। कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ कसै न कसैले त्यहाँ आफ्नो पनि कथा हालेको त होला, तैपनि हामीले नै भोगेको कुरा त के हो भन्दा सोसल मिडिया त यिनीहरूले बन्द गरे नि। किन बन्द गरे? हेर्नुहोस्, भ्रष्टाचार त यिनीहरूले चाहिँ तपाईँको चाहिँ फस्टाएर ल्याए नि। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि आजको परिस्थिति निर्माण भएको हो। त्यो हुँदाखेरि अब यिनीहरू त्यो अत्तालिएको अवस्थामा जे पनि बोलिरहेछन्, छटपटिरहेछन् होइन। चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको हालत पनि अहिले त्यही नै हो। अब विश्वप्रकाश शर्मा पनि हिजो कतै कतै बोल्दै थिए, एकजना म प्रधानमन्त्री हुँ भन्छ, अलि बढी बोलिरहेको हुन्छ, अर्को म पनि प्रधानमन्त्री हुँ भन्छ, बोल्दै बोल्दैन।
हो।
त्यस कारणले गर्दा यिनीहरू दुइटै प्रधानमन्त्री बन्न लायक छैन, प्रधानमन्त्री बन्न लायक गगन थापा हो भनिरहेछन्। अब गगन थापा बिचरा सर्लाही 4बाट यत्रो मुख बनाएर आउनुपर्ने हो कि के हो? हेर्नुहोस्, म त्यहाँ सङ्केत राम्रो देख्दिनँ सर्लाही 4को। हेर्नुहोस् है, त्यहाँ गगन थापालाई अमरेश कुमार सिंह नै भारी पर्ने देख्छु। त्यस पछाडि पार्टीको सभापति भएर पार्टी ह्यान्डलिङ गर्दा युवा पुस्तालाई चाहिँ तपाईँ टिकट वितरण गरेर चाहिँ अब जेनजी विद्रोह पछाडिको पुस्तान्तरण भनेको गगन थापा समेत निर्वाचनबाट पराजित भयो भन्ने समाचार आयो भने फेरि को बौरिन्छ भन्दा प्रकाशमानहरू, विमलेन्द्र निधिहरू, कृष्ण सिटौलाहरू फेरि बौरिन्छन्। हेर्नुहोस्, फेरि बौरिन्छन्, शेखर कोइरालाहरू फेरि बौरिन्छन्। हेर्नुहोस्, गगन थापा त्यहीँबाट चाहिँ तपाईँको चाहिँ नुनको ढुङ्गा बिलाए जस्तो बिलाएर जान्छन्। उनले किन सर्लाही 4 रोजे? हेर्नुहोस्, त्यो म चाहिँ बुझ्दिनँ, तर परिस्थिति अहिले यसरी निर्माण भएको छ कि निर्वाचन भयो भने हेर्नुहोस् है, अब मलाई त निर्वाचन हुने कुरामा आशंका छैन, निर्वाचन समयमै हुन्छ। तर जे जे अहिले माहौल यसो देखिरहेछ होइन, हामी कतिपय अन्तर्वार्ता सुन्छौँ, बौद्धिक बुजुर्गहरूको कपाल आधा आधी फुलेका, कतिपयका कपाल पुरै फुलेकाहरूको पनि यसो अन्तर्वार्ता सुन्छौँ। उनीहरूले धेरै भोटो फटाइसकेका छन् हामीभन्दा होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति राम्ररी बुझेका छन्। उनीहरूको अन्तर्वार्ता सुनिरहँदाखेरि चाहिँ यो निर्वाचनभन्दा अगाडि कमसेकम यो जेनजी विद्रोह पछाडि बनेको आयोगको प्रतिवेदन सार्वजनिक हुन पर्थ्यो, नम्बर 1
तर नहुने भयो। आयोगको चाहिँ म्याद थपिएको छ 25 दिन, त्यो पनि फागुन 1 गतेदेखि लागू हुने गरी भनेपछि निर्वाचनपछि मात्रै बल्ल प्रतिवेदन आउने कुरा आयो।
हो ब्लन्डर यिनै भयो, पहिलो ब्लन्डर यहाँ भयो। हेर्नुहोस्, जेनजी आन्दोलनमा भएका ती चाहिँ हत्या र अहिले पनि चाहिँ तपाईँको चाहिँ आएर आथो गरेर बसिरहेका ती घाइतेहरूले न्याय नपाइकन गरिएको निर्वाचन चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ सौहार्दपूर्ण ढङ्गले अथवा चाहिँ सबैले उत्सवको रूपमा मनाउने निर्वाचन हुनसक्छ भनेर प्रश्न चिन्ह यदा कदा शून्य छ एउटा। हेर्नुहोस् है, अर्को एक पक्षले अहिले के भन्न थालेका छन् भन्दा कि हिजो देश निर्माण गरेको शक्ति, देश बचाएको शक्ति होइन, र देशलाई चाहिँ तपाईँको चाहिँ 22-24 राज्यबाट चाहिँ एउटा सिङ्गो मुलुक बनाएको त्यो शक्तिलाई पनि अब हामीले चाहिँ बाइपास गर्न हुँदैन, उसलाई बाइकट गरेर चाहिँ हामी मात्रै गर्छौँ भन्यो भने त्यो पनि अपूर्ण हुन्छ। त्यस कारणले गर्दा त्यो शक्तिलाई पनि स्थान दिनपर्छ भन्ने बहस अहिले चलेको छ। हेर्नुहोस्, यो हुँदाखेरि अब यो सबै कुराको साङ्गो पाङ्गो कसरी मिलाउन सकिन्छ? हेर्नुहोस् होइन, हुन त नेपाली सेना सडकमा छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै सडकमा छ। अब हुँदाहुँदै पनि हिजो वीरगन्जमा तपाईँ हामीले देखिहाल्यौँ होइन, एउटा गोदाममा चाहिँ तपाईँको चाहिँ प्रहरी छापा मार्न गयो, जाँदाखेरि प्रहरी नै चाहिँ तपाईँ घाइते हुने अवस्था आयो। अहिले हस्पिटलको बेडमा लडिरहेको अवस्था छ प्रहरीहरू, सशस्त्र प्रहरीहरू होइन, शान्ति सुरक्षाको कुरा गर्ने हो भने। त्यस कारणले गर्दाखेरि अब जे होस् हामीले कामना गर्ने हो कि चाहिँ जुनसुकै हालतमा पनि निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गले सम्पन्न होस्, तर परिस्थिति चाहिँ तपाईँको चाहिँ अझै गडबड हुने हो कि होइन, जुन शक्तिले नेपालमा खेलिरहेको छ त्यो शक्ति फेरि भित्रभित्रै सलबलाएको हो कि होइन, षड्यन्त्रका चाहिँ तानाबानाहरू बुनिराखेको हो कि होइन, यो सरकार ढालेर अर्को सरकार निर्माण गरेर फेरि चाहिँ निर्वाचन मङ्सिर 4 मा पुर्याउने गरी चाहिँ तपाईँको चाहिँ के कतै भित्र खिचडी पाक्दै हो कि अथवा त्यो के हो, त्यो कुराहरू चाहिँ अहिले पनि चाहिँ तपाईँको गर्वको विषय छ। नेपाल त हेर्नुहोस्, अब फागुनको 22 गते तपाईँलाई थाहा थियो र 23 गते त्यो घटना हुन्छ भन्ने कुरा, अनि 23 गते तपाईँलाई थाहा थियो, 24 गते त्यो हुन्छ भन्ने कुरा थाहा थिएन नि।
हो।
त्यसै गरी हो, 3 दिनमा सिद्धिने रहेछ सबै कुराहरू। हेर्नुहोस्, अझ मुख्य कुरा त 27 घन्टामा सत्तै गयो, 27 घन्टामा सत्ता गएको संसारको चाहिँ आठौँ आश्चर्य हो नेपालमा, आठौँ आश्चर्य, आठौँ आश्चर्य भनेपछि पछाडि अब अझै पनि निर्वाचन आउन 22-24 दिन बाँकी छ होइन, जम्मा चाहिँ 27 घन्टा लाग्ने रहेछ यहाँ त उथल पुथल हुनको निमित्त। त्यो कसैले कहीँ कतै अँध्यारो कोठाभित्र त्यो केही किसिमका चाहिँ तपाईँको त्यो रिहर्सल गर्दै पो छ कि होइन, त्यस कारणले गर्दाखेरि अझै पनि भन्न सक्ने अवस्था चाहिँ छैन।
हेमन्तजी, अब आज बालेन शाह मधेस पुग्दाखेरिमा एउटा दृश्य गजबको देखियो, जहाँ बालेन शाहमाथि त विभिन्न किसिमका हिलो छ्याप्ने काम त भइरहेको छ पछिल्लो समयमा बालेन शाहमाथि, र बालेनले जुन हिसाबले समर्थकलाई हात हलाउँदै फुलको माला फ्याँकेका थिए त्यसलाई लिएर बालेनले चाहिँ माला फ्याँके भनेर सामाजिक सञ्जाल रङ्गाइयो। अन्ततः माला बालेन शाहले समर्थकलाई माया गरेर फ्याँकेको भन्ने कुरा अहिले सामाजिक सञ्जालमा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो मैले अघि देखेँ होइन, यसका पनि प्रोज र कोन्स दुई ढङ्गले समाचारहरू छापिएका छन् होइन।
हो
समाचार त नेपालमा के भयो भने अहिले त्यो सत्य तथ्यको आधारमा समाचार लेख्न पर्ने भएन क्या, कसरी हुन्छ, भ्युज आउनु पर्यो होइन, लाइक आउनु पर्यो, कमेन्ट आउनु पर्यो, सबभन्दा बढी सेयर हुनु पर्यो, भाइरल हुनु पर्यो। अझै अहिलेको चलन चल्तीको भाषामा चाहिँ भाइरल हुनु पर्यो समाचार, त्यो छ। त्यसलाई अहिले यहाँ नेपालमा के भएको छ भन्दा समाचार लेखिँदैन क्या, न्युज गृहमा समाचार लेखिँदैन। अहिले न्युज गृहको ठाउँमा न्युज फ्याक्ट्री छन्, समाचार उत्पादन हुन्छन्, त्यहाँ उत्पादन गरिन्छ। कस्तो उत्पादन गर्न मन लाग्यो त्यस्तै उत्पादन गरिन्छ। हेर्नु, गोल मोटल गरेर घुमाएर होइन त्यो तपाईँको चाहिँ त्यसरी समाचार उत्पादन गरिन्छ। हिजोको दिनमा के हुन्थ्यो भन्दा न्युज गृहबाट समाचार लेखिन्थ्यो सत्य तथ्यको आधारमा होइन, तर अहिले समाचार फ्याक्ट्रीबाट उत्पादन गरिन्छ। अब त्यहाँ पनि बालेन शाहले गाडीभरि माला भइसके पछाडि आफ्ना समर्थक शुभचिन्तकहरूलाई माला दिएको हो त्यो, हेर्नुहोस् है हो।
हो, तर फ्याँकेको भनेर यसलाई प्रचारबाजी गरियो।
तर यहाँ ए चाहिँ मतदाताले दिएको माला त्यो सम्मान नगरेर माला फ्याँक्यो भनेर चाहिँ तपाईँको चाहिँ हल्ला पिटिरहेछन्, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यस्ता हल्लाको पछाडि नेपाली जनता लाग्दैनन् होइन। नेपाली जनताले सबै कुरा बुझिसके, यिनीहरू के के प्रोगान्डा गर्छन्, तर जति गरे पनि यिनीहरूले हार खाइसके। अब हार खाइसके पछाडि अब चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई त्यो हार सहज स्वीकार गर्न त सजिलो छैन। त्यो हुँदाखेरि अब कोही पनि चाहिँ 200-400 मत होइन चाहिँ तपाईँको घटाउन सकिन्छ कि भनेर फन्डा त गरिरहेछन् पुरानाहरूले पनि। यिनीहरू फेरि चाहिँ त सिपालु छन्, फेरि फन्डा गर्नको निमित्त अनेक गर्छन् नि होइन। यिनीहरूसँग सबै चाहिँ तपाईँको चाहिँ साम दाम दण्ड भेष सबै प्रयोग पनि गर्छन्। त्यो हुँदाखेरि चाहिँ यो फन्डा हो। वास्तवमा चाहिँ बालेन शाहले त्यहाँ आफ्नो मतदातालाई सम्मान गरेर रेस्पेक्ट गरेर त्यो माला चाहिँ उपहार दिएको हो, त्यो गरेको होइन जे लेखियो। र अर्को कुरा, बालेन शाह बोल्दै बोल्दैनन् होइन, जनतामा चाहिँ जाँदै जाँदैनन् पनि त भनिन्थ्यो त, अहिले घरदैलो गरे पनि देखियो होइन।
हो,
बुढा बाहरूसँग ज्येष्ठ नागरिकसँग गाडी रोकेर भलाकुसारी गरे पनि देखियो होइन। बालबच्चादेखि लिएर स्कुले केटाकेटीहरूलाई सम्म पनि तपाईँ उनीहरूको कुरा सुनेको पनि देखियो होइन। किन भन्दा भोलिको भविष्य त अहिलेका चाहिँ युवा पुस्ता हो नि त होइन। जेन जेड मात्रै होइन, जेन अल्फा पुस्ता पनि हो, उनको कुनै कुरा सुन्नपर्छ होइन। जेन बिटा पुस्ता पनि हो, उनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ। किन त्यो भिजनरी नेताले त्यो कुरा गर्नुपर्छ जुन कुरा अहिले बालेनले गरिरहेछन्। यदि फेरि पनि म भन्छु, रवि लामिछानेले बालेन शाहलाई धोका दिँदैनन्, त्यसको ग्यारेन्टी म लिन्छु। तर बालेन शाहले पनि रवि लामिछानेलाई धोका दिन चाहिँ भएन है फेरि भोलिका दिनमा। हेर्नुहोस्, किन भन्दा अहिले यो रवि लामिछानेले बनाएको पार्टीको जगमा टेकेर बालेन शाहले इट्टा थप्या हो। जग रवि लामिछाने के हो? हेर्नुहोस्, रवि लामिछानेले मजबुत जग बनाएका रहेछन् रासोपाको। त्यस पछाडि बालेन शाहलाई इट्टा थप्नको निमित्त सजिलो भयो। त्यो हुँदाखेरि रासोपाको संस्थापक अध्यक्ष र जननी भनेको फेरि रवि नै हो। एक नम्बरमा रविकै नाम आउँछ। हेर्नुहोस्, म त भन्छु मेरो साइडबाट भन्यो भने त रासोपाको बहुमत अथवा दुई तिहाई बहुमतको सरकार भइसके पछाडि पहिलो प्रधानमन्त्री रवि लामिछाने नै हुनुपर्छ भन्ने मान्छे हो म। त्यो म भर्डिक्ट राख्छु, किन भन्दा उनी संस्थापक चाहिँ तपाईँको चाहिँ अध्यक्ष हो। चाहिँ तपाईँको चाहिँ एउटा सानो चाहिँ घर बनाउनु त कति दुःख कष्ट हुन्छ, पार्टी बनाउने कुरा 77 जिल्लामा हेर्नुहोस् 753 स्थानीय तहमा त्यसलाई पुर्याउने कुरा, जनतामा जाने कुरा, हजारौँ प्रश्नको सामना गर्ने कुरा सजिलो थियो र? त्यो त काम त रवि लामिछानेले गरे। त्यस कारणले गर्दा पहिलो रासोपाबाट प्रधानमन्त्री हुँदाखेरि रवि लामिछाने नै हुनपर्छ। र जापानमा पनि पूर्व पत्रकार नै चाहिँ तपाईँको अब भावी प्रधानमन्त्री हुँदैछन्। त्यो हुँदा नेपालमा पनि पूर्व पत्रकार नै भावी प्रधानमन्त्री हुनुपर्छ, त्यो मान्यता म राख्छु। त्यसको निम्ति बालेन शाहले सेक्रिफाइस गर्नुपर्छ भन्छु म त। हेर्नुहोस्, पहिला अहिले चुनावी चाहिँ क्याम्पेनको रूपमा बालेनलाई प्रधानमन्त्री भएर भनेर गए पनि बालेन शाहले सेक्रिफाइस गरेर रविजी तपाईँ संस्थापक हो, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्नपर्छ, भन्न सक्नुपर्छ भन्छु म चाहिँ। यदि उनी लिजेन्ड नेता हो भने बालेन शाहले सेक्रिफाइस गरेर रवि लामिछानेलाई फुलमाला लाएर चाहिँ तपाईँको चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर त्यो सेक्रिफाइस गर्न सक्नुपर्छ, म त त्यो भन्छु। तर जे होस्, उहाँहरूको आन्तरिक सहमति छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो आगे देखेला।
हजुर
तर माहौल जुन ढङ्गले अगाडि बढेको छ हेर्नुहोस्, यो चाहिँ मिराकलै छ।
हजुर। हेमन्तजी, अब एउटा विषय आइरहेको छ दुर्गा प्रसाई भन्ने पात्रको विषयमा। दुर्गा प्रसाई त्यसो त उहाँ पहिला माओवादीको, त्यसपछि एमालेको केन्द्रीय सदस्य, पछिल्लो समयमा उहाँ राष्ट्रको एजेन्डासहित अभियान चलाएर हिँडेको मान्छे। बारम्बार दुर्गा प्रसाई पक्राउ पर्नुभएको छ। अन्तरिम सरकार बनेपछि दुई पटक उहाँ पक्राउ पर्नुभयो, हाजिर जवानीमा छुट्नु भएको छ। विषय कहाँनिर आएको छ भने एमाले अध्यक्षसँग दुर्गा प्रसाईको 3 घन्टा छलफल भयो। 3 घन्टामा निर्वाचन बिथोल्ने विषयमा कुराकानी भएको विषय पनि बाहिर आइरहेको छ। उता दुर्गा प्रसाईले भेट गर्न चाह्यो भने सकिन्छ, छलफल हुन सक्छ भन्ने विषय पनि हिरासतबाट बाहिर आइसक्यो भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, भदौ माघको 22 गते बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री सुशीला कार्की बीच बिहान 2 घन्टा भेटघाट भयो।
हो
त्यो भेटघाटमा के के कुराकानी भयो, तर बाहिर सारमा आएको दुईटा कुरा चाहिँ केपी शर्मा ओलीज्यूले निर्वाचन सार्नको निमित्त अनुरोध गरेको, तर बालवाला प्रधानमन्त्रीज्यूले चाहिँ निर्वाचन सार्ने होइन कि बरु म यो आयोगको म्याद चाहिँ थपिदिन्छु, तपाईँलाई निर्वाचन अगाडि आयोगको प्रतिवेदन आउँदैन, आयोगको प्रतिवेदन नआइसके पछाडि तपाईँलाई निर्वाचनमा जान पनि सजिलो पर्छ भनेर त्यो चाहिँ गिभ एन्ड टेक भएको भन्ने कुरा गाईगुई मैले सुनेको छु। त्यस पछाडि निर्वाचन सार्ने कुरामा अहिलेका प्रधानमन्त्री टस्का मस चाहिँ तपाईँको चाहिँ भएर कुनै पनि हालतमा सम्भव छैन, फागुन 21 मा निर्वाचन हुन्छ भनिसके पछाडि बेलुका 8 बजेदेखि 11 बजेसम्म दुर्गा प्रसाई र केपी शर्मा ओली बीच 3 घन्टा भेटघाट भयो भन्ने हल्ला अथवा समाचारहरू पनि बन्यो होइन, चाहिँ तपाईँको चाहिँ प्रतिष्ठित अनलाइनहरूले लेख्यो।
हो
हेर्नुहोस्, 3 घन्टा भनेर समय नै किटान गरेर भाद्र 22 चाहिँ तपाईँ माघको 22 गते नै भनेर माघ 22 गते बेलुका 8 देखि 11 बजे 3 घन्टा भनेर दुर्गा प्रसाई भोलिपल्टै चाहिँ तपाईँको प्रहरीको नियन्त्रणमा पुगे। उनी हाजिर जवानीमा पर्सिपल्ट छुटे। छुट्ने बित्तिकै उनले के भने भन्दा चाहिँ तपाईँको भेटघाट गर्ने नहुने भन्ने होइन, भेटघाट गर्न सकिन्छ आवश्यक परेको खण्डमा, तर भेटघाट भएको छैन भने उनले, होइन। हिजो अस्ति भेटघाट भएको छ होइन, तर आवश्यक परेको खण्डमा भेटघाट गर्न सकिन्छ भनिसके पछाडि जुङ्गा चल्यो कुरा बुझ्यो भनिन्छ नि, त्यसरी बुझ्न पनि पर्छ। उता दुर्गा प्रसाई निर्वाचन हुँदैन होइन, राजा नलाइकन अथवा चाहिँ हिन्दू राष्ट्र कायम नगरिकन निर्वाचन सम्पन्न हुन सक्दैन
हो, फागुन 1 गते राजालाई भव्य स्वागत गरौँ, नारायणी छिराउसम्म भन्दै हुनुहुन्छ।
हो होइन। त्यो लगायत त्यो बाटो हुँदै चाहिँ फागुन 1 गते चाहिँ देशव्यापी रूपमा जसरी पोखराबाट काठमाडौँ राजा आउँदाखेरि स्वागत गरिएको थियो, पचासौँ हजार चाहिँ जनता सडकमा थियो, काठमाडौँ ठप्प थियो होइन, एयरपोर्टबाट निर्मल निवाससम्म त्यही ढङ्गले चाहिँ लग्यो। त्यसै गरी अबको फागुन 1 गते चाहिँ राजालाई एयरपोर्टबाट नारायणी दरबार छिराउने गरी त्यो चाहिँ योजना भित्रभित्र बनेको भन्ने छ। हेर्नुहोस् है, त्यो हल्ला चलिरहेछ। यो परिस्थितिमा चाहिँ यी घटनाहरू आइरहेको छ र केही मानिसहरूले फेरि देशभित्रका सबै शक्तिलाई मिलाएर लानुपर्छ भन्ने किसिमका अन्तर्वार्ताहरू पनि आइरहेछन्। त्यहाँ त्यो शक्ति भनेको पूर्व राजा हुनसक्छ भन्दाखेरि चाहिँ बहसको विषय हुनसक्छ, यसलाई बहसको निम्ति बाहिर चाहिँ फ्लोर गरिदिउँ होइन, फ्लोरमा छोडिदिउँ भनिसके पछाडि कहीँ न कहीँ कतै न कतैबाट चाहिँ नेपालमा राज संस्था पुनर्स्थापनाको निमित्त ग्रिन सिग्नल आएको चाहिँ हुनपर्छ। ग्रिन सिग्नल नआइकन चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट यो किसिमको अभिव्यक्ति आएको होइन होला। अब दुर्गा प्रसाई पनि त्यो त भनिरहेछन् पहिलेदेखि नै, होइन? त्यो हुँदाखेरि अब उहाँका चाहिँ तपाईँको कतिपय एजेन्डाहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ मेरो पनि सहमति छ, तर शैलीमा चाहिँ भएन भनिरहेछौँ हामीले, होइन? अब भेटघाट यदि केपी शर्मा ओलीसँग गरेकै हो भने अब त्यो किन भेटघाट गरे, हिजो किन दुत्कारे, अहिले किन भेटघाट गरे, के त्यस्तो पर्यो, होइन? हिजो किन उहाँहरू काटाकाटको परिस्थिति भयो, अहिले किन चाटाचाटको परिस्थिति हुँदैछ, यसको पनि त नेपाली जनतालाई जवाफ चाहिएला नि त। त्यस कारण त अब बढी चाहिँ तपाईँको टिप्पणी गरौँ, उहाँ फेरि चाहिँ तपाईँको भोलि नै खनिहाल्नुहुन्छ, गाह्रो छ। फेरि दुईजनाको विषयमा टिप्पणी गर्न धेरै गाह्रो छ। दुर्गा प्रसाईको विषय र हर्क साम्पाङको विषयमा टिप्पणी गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ उहाँहरूले भोलि पत्रकारै सम्मेलन गरेर दिइहाल्नुहुन्छ, गाह्रो छ। त्यही अहिले यति भनौँ कि अब यसको जवाफ चाहिँ फेरि जनतालाई दिनुपर्छ, के हो, किन त्यस्तो आवश्यक पर्यो, होइन? भेटघाटको आवश्यकता किन पर्यो, भेटघाट गरेको हो भने गुपचुप किन गर्न पर्यो, होइन? अरू सबै क्रियाकलाप चाहिँ खुलमखुल्ला गर्ने, तर उहाँहरू बिचको भेटघाट चाहिँ गुपचुप किन, होइन? फेरि चाहिँ नेपाल प्रहरी अथवा चाहिँ नेपाल सरकारकै सुरक्षा निकायभित्रकै, होइन, गुप्तचर निकायले नै सूचना दिएर उहाँहरूबिच भेटघाट भयो भनिसके पछाडि सरकारले त्यो चाहिँ गिरफ्तार गरेको दुर्गा प्रसाईलाई भन्ने कुरा पनि आइरहेछ। जे होस्, अब राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन फेरि। र चाहिँ तपाईँको चाहिँ राजनीतिमा फेरि चाहिँ त्यो शत्रु त्यो दीर्घकालीन रूपमा शत्रु हुन्छ भन्ने पनि छैन। हेर्नुहोस् है, शत्रु र मित्र भन्ने कुरा भइ नै रहन्छ। हेर्नुहोस् है, थायी रूपमा शत्रु र थायी रूपमा मित्र भन्ने हुँदैन राजनीतिमा। कति बेला कसको पल्ला भारी हुन्छ, कति बेला को खाँचो पर्छ, होइन? त्यो आवश्यकताले चाहिँ त्यसको चाहिँ तपाईँको गठबन्धन हुन्छ क्या, भेटघाट गठबन्धन मेलमिलाप चाहिँ आवश्यकताले हुन्छ। अब यो अहिले आवश्यकता पनि पऱ्यो होला फेरि केपी शर्मा ओलीलाई। हिजो यिनै केपी शर्मा ओलीले दुर्गा प्रसाईमाथि त्यत्रा मुद्दा लगाए, त्यत्रो समय जेल हाले, होइन?
हो
अहिले तिनै ओलीलाई दुर्गा प्रसाई नै चाहियो होला। हेर्नुहोस्, अब उहाँहरू भन्न त भन्नु होला, ए हामी हजुरबाउ र नाति भेट्दाखेरि तिमीहरूलाई किन टाउको दुखाए, त्यो पनि भन्ला। फेरि उनीहरूको सम्बन्ध पनि छ, फेरि हजुरबाउ र नाति भनेका छन् हिजोदेखि नै। केपी शर्मा ओलीले पनि स्वीकार गरिरहेका छन्, अलि टाढाको भए पनि नाति त नाति नै हो भनेका छन् फेरि। हेर्नुहोस्, त्यस कारण दुर्गा प्रसाईले नि म भोलि नै जान सक्छु बालकोटमा गएर उहाँलाई भेट्न सक्छु उति बेला पनि भने हो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब राजनीति चाहिँ तपाईँ हामीले जे भन्छौँ त्यो भने जस्तो हुँदैन।
हजुर। अब महावीर पुनको चर्चा गरौँ। त्यसो त महावीर पुन पछिल्लो अन्तरिम सरकारमा मन्त्री पनि हुनुभयो। उहाँ अहिले उम्मेदवार बनेर भोट मागिरहनु भएको छ र उहाँको एक किसिमको क्रेज देखिन्छ महावीर पुनको। महावीर पुनको चाहिँ अब शैली, मत माग्ने शैली, उहाँका चाहिँ कुराहरू मान्छेले बडो सामाजिक सञ्जालमा रमाएर हेरिराखेका छन् र जनताको बिचमा महावीर पुन लोकप्रिय पनि हुनुहुन्छ। त्यसो त महावीर पुनलाई एमाले नेत्री रामकुमारी झाँक्रीले पछिल्लो समयमा कटाक्ष पनि गर्नुभएको छ। महावीर पुनले यस्ता बुद्धि नभएका नेताहरू एमालेमा भएपछि पार्टी पनि सिद्धिएर जान्छ भनेर उहाँले पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, अब म चाहिँ के देख्छु भन्दा यसका दुईवटा पाटा देख्छु। एउटा पाटो त महावीर पुन सरकारमा गएको पाटो छ, मन्त्री भएको पाटो छ, त्यसको अलि पछाडि चर्चा गरौँला। अहिले निर्वाचनको मुख भएको कारणले गर्दा निर्वाचनको समयमा उनी उम्मेदवार भएर गाउँमा छिरिसकेपछि उनको मत माग्ने जुन शैली छ नि, त्यो शैली चाहिँ नितान्त पृथक छ के, अरूको शैलीभन्दा नितान्त पृथक शैली छ उनको। नम्बर एक, उनको हातमा माइक छैन।
हो।
हेर्नुहोस्, खादा माला समातिदिने, मिलाइदिने, होइन, डायरी बोकिदिने, हेर्नुहोस् है, यसो चाहिँ तपाईँ अनुहार पुछिदिने अथवा चाहिँ साह्रो गाह्रो पर्दाखेरि चाहिँ काल्नोबाट चाहिँ उचालेर माथि राखिदिने, गाडीबाट तल झार्ने, गाडीमा माथि चढाउने मान्छे छैन। हेर्नुहोस्, सिधा सादा ढङ्गले टोटल्ली अर्ग्यानिक लिडर के, अर्ग्यानिक माटो सुहाउँदो नेता भन्छ नि, माटो सुहाउँदो नेताको हैसियतले उहाँ मत माग्ने हिँड्नु भएको छ। मत माग्ने शैली पनि पृथक छ। अरूले कसैले पनि मलाई भोट दिए दिनुहोस्, नदिए नदिनुहोस् कसैले पनि भनेको छैन। ए हजुर जसरी हुन्छ मलाई नै दिनुहोस् भनेको छन् सबैले। खुट्टा ढोगेर हुन्छ कि डमीसँग हुन्छ कि बाख्राको पाठोसँग हुन्छ कि कुखुराको चल्लोसँग हुन्छ कि जसो भए पनि मत त मागेकै छन्। तर महावीर पुनले चाहिँ ल आयो है तपाईँको गाउँमा आलु नेता आयो, नेता भइयो क्यारे, ल मन लाए भोट दिनुहोस्, मन नलाए नदिनुहोस्, कर छैन भनेका छन्। हेर्नुहोस्, कर चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो उहाँको टोटल्ली अर्ग्यानिक शैली छ क्या मत माग्ने पनि। हेर्नुहोस्, त्यो हुँदाखेरि उनी जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ रातको समयमा पनि मत माग्न गाउँमा पुगिरहेछन्, गाउँलेसँगै बसेर खाइरहेछन्, गाउँलेसँगै चाहिँ तपाईँको चाहिँ उनीहरूकै जस्तो चाहिँ आश्रय दिन्छन् त्यही आश्रयमा बसिरहेछन्, उल्टो गाउँलेले चुनाव खर्च भनेर सहयोग गरिरहेछन् लाखौँ रुपियाँ उनलाई। त्योहरू चाहिँ गाउँका चाहिँ क्लबदेखि लिएर विभिन्न चाहिँ तपाईँको समूहहरूले होइन, आमा समूह क्लबदेखि लिएर विभिन्न चाहिँ त्यहाँका चाहिँ स्थानीय चाहिँ तपाईँको चाहिँ त्यो समूहबाट उनलाई सहयोग पनि भइरहेछ होइन।
हो, म्याग्दीमा।
त्यो राम्रो छ, राम्रो पक्ष छ। अब उनी चाहिँ तपाईँको जहाँ उभिन्छन् त्यहाँ अरू नेताको जस्तो चाहिँ पत्रकार पनि देखिया छैन। के छ भन्दा उनलाई हेर्न आउनेले नै मोबाइलबाट खिचेर भिडियो पोस्ट गर्छन्, उनको चुनाव प्रचार प्रसार त्यही नै छ। अरू जस्तो पत्रकारै बोकेर टोली नै बोकेर हिँडेका छैनन् उनी। हेर्नुहोस् है, कतिपय त टोली नै बोकेर हिँडेका छन् नि त, त्यो पनि छैन। त्यो ढङ्गले नै उनी अर्ग्यानिकै हुन्। हेर्नुहोस्, उनको शैली फेरि चाहिँ तपाईँको चाहिँ बहुत शालीन शैली छ होइन। शालीन ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताले इच्छा लागे मत दिनुहोस्, कर छैन। हेर्नुहोस्, त्यो ढङ्गले उनी चाहिँ तपाईँको गइरहेछन्। र म किन चाहिँ मन्त्री छोडेर होइन चाहिँ तपाईँको चाहिँ सांसद बन्ने र कानुन बनाउने ठाउँमा पुग्न पर्छ भन्ने ढङ्गले आइरहेको छु भन्ने कुरा नि उनले त्यहाँ चाहिँ प्रश्न पारिरहेछन्। त्यो हुँदाखेरि उनलाई कसैको डर धाक धम्की केही पनि छैन होइन, कसैले चाहिँ तपाईँको चाहिँ दुर्घटना गराउला भन्ने पनि छैन होइन। जहाँ उनी बास बनी ठक्क लाग्यो ती ठक्क बसिदिन्छन्, हिँड्दा हिँड्दा बाटोमा बसिदिन्छन्, ती भोट माग्न थाल्छन्। हेर्नुहोस्, मलाई लाग्छ उनी सपनामा पनि भोट माग्छन् जस्तो लाग्छ क्या। हेर्नु, त्यो अर्ग्यानिक टाइपको देखिन्छ कि उनको चाहिँ त्यो चाहिँ। तर मध्यरातमा पुगिरहेको हुन्छ, ल है म तपाईँलाई दुःख दिन आएँ, मध्यरातमा पनि तपाईँले सुख पाउनु भएन, म त भोट माग्न आएको, म आलु नेता हो, भोट दिनुहोस् भनिरहेछन्। हेर्नु, नेता भयो है बुढेसकालमा नेता पनि टोपल्याएको छु भनिरहेछन्। तर त्यो एउटा शैली हो, त्यो मत माग्ने उनको त्यो चाहिँ तपाईँको चाहिँ शैली छ, त्यो चाहिँ अर्ग्यानिक शैली छ। तर मलाई एउटा भन्नै मन लागेको कुरा छ कि चुनावी सरकार बन्यो, चुनावको मिति घोषणा भयो, मन्त्री बन्नको निम्ति तछाड मछाड गरेर गए, हानाथाप गरेर गए, कोही दूतावासदेखि लिएर चाहिँ तपाईँको चाहिँ विभिन्न फाउन्डेसनको कोटाबाट मन्त्री पनि भए, तर बिचैमा आफ्नो कार्यभार चाहिँ पुरा नगरिकन आफ्नो जिम्मेवारीबाट च्युत भएर भागे, भगोडा भए। इतिहासमा यिनीहरूलाई भगोडा भनेर चिनिने भयो। हेर्नुहोस्, यी चारजना मन्त्रीहरूलाई हेर्नुहोस्, यो देशमा निर्वाचनमै सहभागी नहुने तर देशलाई माया गर्ने र देशको मायाले ओतप्रोत भएर आफ्नो जीवनै देशको निम्ति सुम्पिने पनि त व्यक्तिहरू थिए नि, थिएनन्? जनतालाई सजग गर्दै आएका व्यक्तिहरू पनि त थिए नि। महावीरकै ठाउँमा महावीरलाई त चुनावमा जान रहर रहेछ नि, डाक्टर सुरेन्द्र केसीलाई शिक्षा मन्त्री बनाइदियो भए के जान्थ्यो? उहाँ त चुनावमा जानु हुँदो रहेछन्, रहेनछ नि त, चुनावमा त जानु भएन नि उहाँ, होइन? जस्तै चुनावमै जान नचाहने होइन, अथवा आफ्नो कर्तव्यबाट विमुख नहुने मान्छे पनि त यहाँ छ त, छैन होइन? अभियन्ताहरू अथवा राजनीतिक विश्लेषकको हिसाबले पनि त आज हेर्नुहोस् त चोखो रूपमा त दुई चारजना बाहेक कोही पनि बाँकी रहेन नि। हेर्नुहोस्, कमसेकम निर्वाचनमा सहभागी नहुने किसिमको पात्र छानेर मन्त्रीमण्डलमा हिजोको दिनमा लगेको भए हेर्नुहोस्, आज मुखै खोलेर भन्छु क्या होइन, जस्तै म आफै पनि त गएन नि निर्वाचनमा, हेर्नुहोस् हामीलाई पनि त सरकारमा हिजो लगेको भए कमसेकम सरकारको पुरा कार्यभार त हामी सम्हाल्थ्यौँ नि होइन। होइन, त्यो तपाईँको चाहिँ सहरी विकास मन्त्री, पूर्वाधार मन्त्री, भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री भएको व्यक्ति बिचैमा लत्याएर जाने तीन तीनवटा मन्त्रालय सम्हालेको व्यक्ति, तर त्यही मन्त्रालय हामीलाई दिएको त हामी त लत्याउँथेनौँ नि त, कार्यभार त कमसेकम पुरा गर्थ्यौँ नि। अरू पनि व्यक्ति छन् नि, छैनन् होइन? त्यही शिक्षा मन्त्री डाक्टर सुरेन्द्र केसीलाई दिएको भए आज के हुन्थ्यो? पूर्ण कार्यभार चाहिँ तपाईँको चाहिँ पुरा गरेर अर्को निर्वाचन पछाडि चाहिँ तपाईँको चाहिँ नयाँ बन्ने सरकारलाई चाहिँ ह्यान्डओभर गरेर चाहिँ कति राम्रो हुन्थ्यो भन्नुहोस् त। कमसेकम सुशीला कार्कीको सरकारमा चारजना चाहिँ भगोडा मन्त्री भन्ने समाचार त आउँथेन नि, सबै ठिक थियो नि होइन? सूचना तथा सञ्चार मन्त्रीको जगदीश खरेलको ठाउँमा निर्वाचन नलड्ने पत्रकार पनि त रहेछन् नि, उनीहरूलाई पठाइदिए भए के हुन्थ्यो? भूषण दाहाललाई पठाइदिए भए के हुन्थ्यो? उहाँ निर्वाचनमा जानुभयो त? जानु भएन नि होइन? राजेन्द्र बानियालाई पठाइदिए भए पनि त हुन्थ्यो नि त्यहाँ, उहाँ मात्रै निर्वाचनमा जानु भएन नि। त्यसैले गर्दाखेरि पात्र छनौटमा त्यति बेलाको त्यो चाहिँ प्रधानमन्त्रीज्यूले त्यति बेला जे निर्णय गर्नुभयो, मन्त्री बनाउने पात्र छनौट गर्दा चाहिँ त्यहाँ गलत भयो। त्यो हुँदाखेरि आज उहाँले नै त्यसको चाहिँ जवाफ दिन परेको छ। उहाँहरू पहिला निर्वाचनमा जान्न भन्नुहुन्थ्यो, पछि जानुभयो, गइसकेपछि टेलिफोन संवाद पनि छैन, तर बसिन्जेल चाहिँ चिया मात्रै खाएर काम गरे हो भन्नुभएको छ। हेर्नुहोस् है, त्यो भन्नुपर्ने जवाफ दिने त ठाउँ हुन्थेन नि त, होइन? राइट म्यान राइट प्लेस त्यहाँ चाहिँ कमसेकम राखिदिएको भए, होइन? त्यस कारणले गर्दाखेरि अब हेर्नु त शिक्षा मन्त्रालय खाली छ, भौतिक पूर्वाधार खाली छ, ऊर्जा खाली छ, हेर्नु त कति मन्त्रालय खाली छ, सहरी विकास खाली छ, हेर्नुहोस् सञ्चार मन्त्रालय कति खाली छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि युवा तथा खेलकुद मन्त्रालय खाली छ, अर्को युवा थिएन उसलाई राख्न हुन्थेन, त्यही गर्दा त्यहाँ गल्ती भयो। त्यो चाहिँ कमसेकम आफ्नो कार्यभार निर्वाचन र निर्वाचन पछाडि मात्रै चाहिँ अर्को चाहिँ फ्रेस म्यान्डेट बन्ने सरकारलाई जिम्मेवारी सुम्पेर चाहिँ कति राम्ररी फुलमाला लाएर बिदाई हुँदा कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त, 15जना मध्ये 15जना मन्त्री बिचमा प्रधानमन्त्री बसेर फुलमाला दायाँ बायाँ राखेर फुलमाला लाएर ल अन्तरिम सरकारका प्रधानमन्त्री सहितका मन्त्रीहरू अथवा सिङ्गो मन्त्रीमण्डल चाहिँ आज यसरी बिदाई भयो भनेर नेपालका सम्पूर्ण राष्ट्रिय दैनिकमा ब्यानर न्युज भनेर आउँदाखेरि कति राम्रो हुन्थ्यो। तर आज छुटे नि 4जना त, हेर्नुहोस् त्यो ब्यानर न्युजमा छुटे र त्यो दिन पनि हेर्नु होला यी 4जनालाई भगोडे भनेर आउँछ समाचार। यसमा चाहिँ मेरो अलिकति चाहिँ तपाईँको चाहिँ आपत्ति छ, त्यहाँ गल्ती भयो।
हस्
पात्र हुँदाहुँदै पनि पात्र सिलेक्सन गर्न सकिएन, त्याग गर्ने मान्छे त छौँ नि हामी पनि, छैनौँ र भने क्या त्यागेनौँ र हामीलाई टिकट नपाएको हो र नदिएको हो र, हेर्नु हामीले त्यागेको हो नि, किन बोल्ने मान्छे नै भएन बाहिर बसेर, कोही पनि बाँकी रहेनन्, सबै टिकट लिएर हिँडिहाले। त्यसपछि कसैले कसैले त खबरदारी गर्नुपर्छ। हेर्नु खबरदारी गरिएन भने फेरि ओली पथमा जाला, देउवा पथमा जाला, प्रचण्ड पथमा जाला, नयाँ भनेकाहरू पनि हामीले सच्याउन पर्छ भनेर नै बाहिर बस्यौँ, कुनै पनि पार्टीको अझसम्म सदस्यता नलिएर बस्यौँ। त्यस कारणले गर्दाखेरि हो यहाँनिर अलिकति चाहिँ तपाईँको चाहिँ कमजोरी भयो होइन भने अब उहाँहरूको जुन शैली छ त्यो शैली र आफ्नो चाहिँ तपाईँको जुन हिजोदेखिको चाहिँ एउटा चाहिँ लगाव छ होइन, त्यो लगाव अनुसार आफ्नो चाहिँ तपाईँको चाहिँ इमेज अनुसार उहाँहरू जुन ढङ्गले अगाडि बढ्नु भएको छ त्यसमा त हामीले चाहिँ टिप्पणी गर्ने ठाउँ छैन।
हस्, समय र संवादको लागि धन्यवाद सेवनजी।
धन्यवाद, नमस्कार।